अनि कुन छ?
जतिले गुठी खोल्नु भएको छैन, उहाँहरूको हृदयमा गुठी खोल्नलाई हृदय खोलिदिनुहोस्। धन्यवाद। भेटीद्वारा तपाईँकै महिमा प्रशंसा हुन सकौँ भनी बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा।
हस्, धन्यवाद छ। हाम्रो यो भेटी उठाउने क्रम चलिरहेको छ, तर मलाई सूचना प्राप्त भएको अनुसार गेटमा स्वयंसेवकहरूले अलिकति ध्यान दिनुहोला। कसैले रङ प्लास्टिकमा पनि भेटी उठाइराख्नु भएको खबर आएको छ। त्यहाँ भोलिन्टियरहरूले यसो ख्याल गरिदिनु होला। त्यसै गरी यहाँनिर देख्नुभयो, यहाँ नानीले स्टेजको दाहिनेपट्टि आएर सम्पर्क गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। हामी एकछिन केही समय क्वायरले कोरस भजन गाउँदै गर्दा हाम्रो भेटी चलिरहन्छ। त्यसपछि हामी वचनको सेवकाईमा जानेछौँ र हाम्रो दुईवटा चरणमा कार्यक्रम छ। विशेष गरेर हाम्रो विशेष कार्यक्रम सकेपछि पनि केही सांस्कृतिक कार्यक्रमहरू हुन गइरहेको छ। त्यसैले यहाँहरूले आफ्नो धैर्यतालाई कायम राखिदिनको लागि अनुरोध गर्दछु।
तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुई मध्ये क्लेओपासले उहाँलाई जवाब दिए, यरूशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नु दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इस्राएलको उद्धार आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए। हामीले
धर्मीहरूको मुख्य पर्वमध्ये इस्टरको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण इसाई धर्मावलम्बी दिदीबहिनी तथा दाजुभाइहरूप्रति सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतालाई सम्मान गर्दै जुनसुकै धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन र संरक्षण गर्ने हामीलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। विभिन्न जात, जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र एकबद्धता कायम गरी राष्ट्रिय एकता प्रवर्धन गर्नु हामी सबैको साझा जिम्मेवारी हो। इस्टर पर्वले राष्ट्रिय एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भावलाई अझ बलियो बनाउन भूमिका खेल्ने मैले विश्वास लिएको छु। यस्ता पर्वहरूले बृहत्तर राष्ट्रिय हित र मानव जातिको कल्याणका निम्ति हामी सबैलाई प्रेरित गर्दै आएको छ। यसलाई अझ समुन्नत र परिष्कृत तुल्याउनु सबै नेपालीको कर्तव्य हो भनी मलाई लाग्दछ। अन्त्यमा राष्ट्रिय एकता र धार्मिक सहिष्णुता सहितको नेपाली मौलिक साझा राष्ट्रिय संस्कृतिको निर्माणमा ऊर्जा प्रदान गर्ने अपेक्षासहित इसाई धर्मावलम्बी लगायत सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। रामचन्द्र पौडेल, राष्ट्रपति। धन्यवाद।
ओके, हामी वचनबाट सुनिसकेका छौँ। तपाईँहरू घाममा हुनुहुन्छ, म लामो समय लिन चाहदिनँ, तर वचनमा लेखिएको छ।